यस्तो खालको क्वेसन्स यदि इक्जाममा आयो भने हजुरहरूले के गर्नुहुन्छ? छोडिदिनुहुन्छ कि गर्नुहुन्छ त? आज चाहिँ हामीले यो क्लासमा गर्ने कोसिस गर्छौँ है त, सल्भ गर्ने। एउटा के छ अरे? रेक्ट्याङ्गल छ अरे। रेक्ट्याङ्गलमा लेन्थ के हुँदैछ? 10%ले इन्क्रिज हुँदैछ हैन त? ब्रेथ के हुँदैछ? 10%ले डिक्रिज हुँदैछ। अब नयाँ एरिया खोज्नु भनेर चाहिँ भन्दैछ। क्वेसनले यही सोध्दैछ नि त हैन? ओके, अब हामीले देखेको छौँ पर्सेन्टेजमा क्यालकुलेसन गर्नु हामीलाई अलिकति मुस्किल पर्छ, त्यही भएर हामीले यसलाई के गर्छौँ त भन्दाखेरि फ्र्याक्सन्समा कन्भर्ट गर्छौँ। फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने? 10% छ, यो पर्सेन्टेजलाई फ्र्याक्सन्समा कन्भर्ट गर्दाखेरि 1/10 हुन्छ। अब हजुरहरूले सोच्नु हुँदै होला 1/10 कहाँबाट आयो? पर्सेन्टेजको मतलब के हो? 10, पर्सेन्टेजको मतलब 100। सो 0ले 0 क्यान्सल गर्यो, सो 1/10 यसरी आयो। ओके, अब यो 1/10 आउने बित्तिकै हामीले के जान्न सक्छौँ त भन्दाखेरि एरिया निकाल्न सक्छौँ। एरियाको फर्मुला के हो? लेन्थ इन्टु ब्रेथ हो। ओके, पुरानो र नयाँ, यो के हो? Length into breadth. Okay, पुरानो लेन्थ कति छ त भन्दाखेरि 10। हामीले बेस भ्यालु के लिन्छौँ? 10। ओके, लेन्थमा के हुँदैछ? 10%को इन्क्रिज हुँदैछ। That means increase हुँदैछ, त्यसको अर्थ के हो? 10मा एक हामीले जोड्छौँ, 10 + 1 11 भयो। ओके, ब्रेथ हामीले के लिन्छौँ? 10 लिन्छौँ। ओके, बेस भ्यालु त हामीले 10 लिन्छौँ। ब्रेथमा के हुँदैछ? 10%को डिक्रिज, सो 10मा 1 घट्यो। घटाउनु र बढाउनु त हामीलाई के उहिलेदेखिकै जानेको छौँ नि त होइन? घटाउनु पनि सक्छौँ, बढाउनु पनि सक्छौँ। ओके, अब टोटल चाहिँ कसरी लिने त भन्दाखेरि चाहिँ टोटल लिनुपर्छ हामी। Length into breadth, TOTAL, 10 into 10 100। पुरानो कति थियो? पुरानो एरिया कति थियो? 100। नयाँ एरिया कति छ? 9 इन्टु 11 99। यता हामीले देख्न सक्छौँ 1%ले एरिया के हुँदैछ त भन्दाखेरि डिक्रिज हुँदैछ। So answer to this question is 1% area यो क्वेसनमा के हुँदैछ? डिक्रिज हुँदैछ। यसको एन्सर पनि त्यही हो। घटाउनु र बढाउनु यदि हामीले जानेको छौँ भने त्यो पनि 10मा 1 घटाउँदा 9 हुन्छ, 10मा 1 बढाउँदा 11 हुन्छ। यति मात्रै जानेको छौँ भने पनि यस्तो खालको क्वेसन्स हामीहरू सल्भ गर्न सक्छौँ, सजिलै छ। अबदेखिको आइन्दा यस्तो खालको क्वेसन्स चाहिँ कृपया गरेर स्किप नगरिदिनु होला। Okay, I'll meet you in the next class. Thank you very much.